रिभिजन गरौँ है, हाम्रो गएको हप्ता के भएको थियो। गएको हप्तासम्ममा चाहिँ नि रुथहरू फर्केर आउनुभएको थिए। च्याप्टर 1 सकिएको छ, हाम्रो एक अध्याय सकिएको छ र हामी 2मा आएको छौँ। रुथहरू चाहिँ नि फर्केर जहाँ चाहिँ नि अनिकाल परेको थियो, अनिकाल पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ देशै छोडेर जानु परेको थियो। देश छोडेर जाँदाखेरि आफ्नो श्रीमान छोराहरू सबै बितिनु भयो त्यहाँ। सबै बितेपछि एउटा जवान उमेरमा है, फेरि उमेर पुगेर होइन, जवान उमेरमा चाहिँ उहाँहरू बित्नुभयो। अनि बितेपछि चाहिँ नयोमी चाहिँ फर्केर आउनुभयो है। फर्केर आउँदाखेरि चाहिँ जुन बुहारीहरू थियो नयोमीको, बुहारीहरूले चाहिँ छोड्न चाहेन र नयोमीले सम्झाउँछ सम्झाउँछ सम्झाउँछ, एउटा बुहारी ओर्पा भन्ने बुहारी चाहिँ फर्किन्छ। तर रुथ, जसको नाममा यो किताब लेखिएको छ, रुथ चाहिँ नै आउने एकदमै ढिप्पी गर्छ। र रुथले यहाँसम्म पनि भन्छ कि तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मानिस मेरो मानिस, तपाईँको देश मेरो देश, सबै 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 मै स्वीकार गर्छु, म मेरो सबै छोडेर तपाईँकोमै आउँछु भनेर रुथले त्यति भनेर फर्केर आउँछ। फर्केर आउँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ सिलाबाला बटुल्ने र कटनी हुने समय भइरहेको हुन्छ देशमा, बेथलेहेममा। उहाँहरू मोआबबाट फर्किनुहुन्छ। फर्किँदाखेरि चाहिँ त्यो देशमा चाहिँ नि त्यो बेला चाहिँ नि अन्न कटनी गर्ने समय भइरहेको हुन्छ। ठ्याक्क त्यहाँ सकिरहेको छ है कथा चाहिँ। अब सुरु भयो। लभ रेस्पोन्ड भनेको थियौँ है हामीले च्याप्टर 2लाई चाहिँ। यहाँ चाहिँ के हुन्छ, म सर्व पढिदिन्छु है, कथा भन्छु तपाईँहरूलाई यो च्याप्टरमा के हुन्छ भनेर। नयोमीको श्रीमानको तर्फबाट चाहिँ एउटा एकदमै धनी खालको हुने खाने मान्छे हुन्छ बेथलेहेममा, त्यो देशमा एउटा एकदमै धनी मान्छे नै हुन्छ, नाम चलेको, त्यहाँ समाजमा इज्जत पाएको मात्रै नभएर चाहिँ धनी नै मानिस हुन्छ। र रुथले चाहिँ के भन्छ उसको सासूलाई चाहिँ, नयोमीलाई चाहिँ, अब खानालाई केही पनि छैन, परिवारमा कोही पनि छैन कमाउने, म चाहिँ नि सिलाबाला खोज्न जान्छु, खानाहरू खोज्न जान्छु भन्दाखेरि नयोमीले चाहिँ जाऊ छोरी तिमी खोजेर आऊ। र जाँदाखेरि चाहिँ ऊ त्यो अन्नहरू बटुल्दै जान्छ। अन्नहरू बटुल्दै सिलाबाला खोज्दै जाँदाखेरि चाहिँ नि यस्तो ठाउँमा पुग्छ कि एउटा बारी, जुन बारी चाहिँ त्यही मानिस जसको नाम चाहिँ बोआज, त्यो धनी मानिसको बारीमा पुग्छ। र त्यो धनी मानिस आउँदाखेरि चाहिँ काम गर्ने सबैलाई चाहिँ उसले के भन्छ भन्दाखेरि परमप्रभुले चाहिँ नि तिमीहरूको साथमा, परमप्रभु तिमीहरूको साथमा हो नै भनेर उसले चाहिँ परमेश्वरको नाम लिएर बोल्ने हुन्छ क्या। त्यो मान्छेले बोल्दाखेरि अरू काम गर्ने मान्छेले पनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, God bless you, thank you, God be with you, यस्तो कुराहरू हुन्छ क्या। त्यहाँ भन्न खोजेको यो मान्छेको क्यारेक्टर देखिन्छ है त्यहाँबाट। अनि यो कुराहरू चाहिँ मैले मेन्सन गरेको। त्यहाँबाट बोआजले चाहिँ उसको काम गर्ने, त्यो काम गर्ने ठिटीहरू भनेको छ है हाम्रो बाइबलमा, त्यो काम गर्ने केटीहरूलाई चाहिँ बोआजले सोध्छ, यो केटी मान्छे को हो, यो नयाँ मान्छे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो चाहिँ नयोमीसँग फर्केर आएको, नयोमीको बुहारी हो, मोआबबाट आएको, र आज चाहिँ यसले चाहिँ काम गर्न पाऊँ, यहाँ सिलाबाला खोज्न पाऊँ भन्यो। अनि हामीले यसलाई ल गर नि त भन्दाखेरि बिहानदेखि नै छोटो ब्रेक लिएर, छोटो मात्रै ब्रेक लिएर ऊ बिहानदेखि काम गरिरहेको छ अहिलेसम्म भनेर बोआजलाई सुनाउँछ क्या। अनि त्यहाँबाट बोआजको आँखामा रुथ बस्छ। भन्न खोजेको चाहिँ रुथ बोआजले फेभर गर्छ, परमेश्वरले बोआजको मन्दिर पगालिदिनुहुन्छ र बोआजले चाहिँ रुथलाई बोलाएर भन्छ, छोरी तिमी चाहिँ अरूको बारीमा नजानु, अरूको बारीमा नजानु, तिमी यही बारीमा आउनु, यहाँ नै तिमीले काम गर्दा हुन्छ, र म चाहिँ मेरो यो काम गर्ने सबैलाई भनिदिइराखेको छु, तिमीलाई केही पनि नभन्नु, यहाँ काम गर्न दिनु। फेभर पाउँछ क्या बोआजको आँखामा, केही पनि नभन्नु मैले भनेको छु, तिमीलाई पानी तिर्खा लाग्यो भने उनीहरूले जहाँ जहाँ यहाँ पानी भरिराखेको छ त्यो ठाउँमा गएर चाहिँ तिमीले पानी खान सक्छौ भनेर उसले भनिदिन्छ होइन, बोआजले चाहिँ नि। अनि त्यहाँबाट त्यो भएपछि अनि तिमी आफ्नो श्रीमान बितेपछि पनि आफ्नो सासूलाई नछोडिकन यस्तरी तिमी आफ्नो सेवा देखाएको छौ तिमीले यो परिवारलाई, त्यसले चाहिँ तिम्रो एकदमै नै चर्चा भएको छ, तिम्रो यो कुरा सबैलाई थाहा छ। यस्तो कुराहरू बोआजले सुनाउँछ। अनि रुथले के भन्छ, म चाहिँ नै अरू नै देशको छोरी हुँदा हुँदै पनि, अरू नै देशको मान्छे हुँदा हुँदै पनि तपाईँले चाहिँ मलाई यस्तो दया गर्नुभयो किन? परमेश्वरले आशिष दिनुभएको होस् है, र तपाईँको आँखामा मैले यसरी दया पाएँ भनेर भन्दाखेरि चाहिँ उसले के भन्छ, परमप्रभुले, बोआजले है भन्छ, परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्, जसको छत्र छाया मुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्। ऊ चाहिँ परमेश्वरको छत्र छाया लिनलाई, तपाईँको परमेश्वर मेरो परमेश्वर भनेर आएको हो नि त ऊ। अनि बोआज चाहिँ, बोआजको कुरा सुन्नु है, उसले परमेश्वर परमेश्वर परमप्रभुले तिमीलाई आशिष गरून्, उसको काम गर्ने मान्छेदेखि लिएर सबै ठाउँमा बोआजले चाहिँ होइन परमेश्वर परमेश्वर। अनि रुथले त्यही, म अर्को देशको भएर पनि तपाईँले मलाई यस्तो गर्नुभयो भनेर भन्छ है, र तपाईँको निगाह चाहिँ मैले सधैँ पाइराखौँ। बोआज र रुथको कुराकानी भइरहेको छ। खाना खाने बेला नि बोआजले बोलाउँछ, ल यो खानाहरू खानु होइन, जसरी त्यहाँ फ्राई गरेको तेलले तारेको खानाहरू भनिरहेको छ। त्यो बेला त्यस्तो खानाहरू पाउँदैन, त्यो बेला धनी मान्छेहरूले मात्र पाउँछन्। अनि त्यो फ्राई गरेको खानाहरू बोआजले खाना दिन्छ, रुथले टन्न खान्छ र उसले सबै उग्रेको जति कहीँ पनि फाल्दैन, उसले सबै बोक्छ त्यो खानाहरू, उसले सबै राख्छ त्यो खानाहरू रुथले। र बोआजले चाहिँ के भन्छ, तिमीहरूले यो रुथलाई चाहिँ अझै टिप्न दिनु, बिच बिचबाट पनि टिप्न दिनु झरेको होइन। यो सबै म भन्छु है अहिले पछि, कथा मात्रै अहिले हेरौँ, बिच बिचबाट पनि टिप्न दिनु भनेर भन्छ होइन। अनि पछि चाहिँ तिमीहरूले जति बटुलेको छौ त्यहाँबाट पनि बरु यो रुथलाई चाहिँ अलिअलि दिएर पठाइदिनु, फ्रेस झरेको मात्र होइन कि तिमीहरूले आफ्नै बटुलेको पनि चाहिँ तिमीहरूले दिएर पठाइदिनु भनेर। अनि त्यो बोआजले उसको काम गर्ने मान्छेहरूलाई अझ भन्छ क्या। रुथ साँझसम्म काम गर्छ अनि 5 पाथी जस्तो उसले चाहिँ नि नयोमीलाई लगेर दिन्छ। त्यो सिलाबालाहरू कुट्छ, कुटेर पिठोहरू बनाएर चाहिँ उसले नयोमीलाई लगेर दिन्छ 5 पाथी। अनि उसले त्यो जोगाइराखेको खाना पनि नयोमीलाई लगेर दिन्छ। अनि नयोमीले सोध्छ, तिमी कहाँ गएर काम गर्यौ भन्दाखेरि चाहिँ म चाहिँ यस्तो यस्तो ठाउँमा बारीमा काम गर्न गएको थिएँ, एउटा त्यहाँको मान्छेले आएर मलाई एकदमै राम्रो कुरा गर्यो, खानाहरू दियो, उसको छेउमा लग्यो, उसले सबै खानाहरू दियो, मलाई यस्तो यस्तो नजिक नजिकै गएर काम गर्न दियो, बारीमा भित्रभित्र गएर मलाई एकदमै राम्रो फेभर गर्नुभयो त्यो मान्छेले। रुथले यसो सुनाउँछ। अनि नयोमीले चाहिँ को मान्छे त बोआज भन्दाखेरि बोआज चाहिँ हाम्रो आफ्नै नजिकको मान्छे पर्छ ऊ चाहिँ, अनि परमेश्वरलाई धन्यवाद भएको होस् भनेर नयोमीले भन्छ कि ऊ चाहिँ एकदमै नजिकको कुटुम्ब पर्छ हाम्रो भनेर भन्छ। अनि नयोमीले के भन्छ भन्दाखेरि अर्को चाहिँ तिमी बोआजकोमै गएर टिप्नु, त्यहाँ टिप्दाखेरि चाहिँ तिमीलाई सेफ हुन्छ, किन ऊ एउटा केटी मान्छे हो नि त, त्यहाँ टिप्दाखेरि चाहिँ तिमीलाई राम्रो हुन्छ र तिमीलाई सुरक्षित पनि हुनेछौ तिमी, त्यसैले तिमी त्यहीँ गएर टिप्नु है भन्छ। अनि उहाँहरू सासु बुहारी फेरि सँगै बस्छन्। यो च्याप्टरमा यति छ, यति छ अध्याय 2 है, ठ्याक्कै त्यति भएर सकिन्छ। 4वटा मात्रै अध्याय छ यो किताबमा चाहिँ। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा यो च्याप्टर 2 चाहिँ नि भन्नुपर्दाखेरि बोआज र नयोमीको अलिकति लभ स्टोरी जस्तो पनि हो होइन, दुईजनाको फर्स्ट डेट होइन त, याद हुन्छ नि मान्छेहरूलाई होइन, जति जति नै विवाह गरेर भनौँ न 25-30 वर्ष 50 वर्ष भयो भने अब अहिले त्यो मान्छे कुरा गर्छ नि, तिमीलाई पहिला भेट्दा यस्तो हामी सुन्छौँ कतिजना कुराहरू। यो चाहिँ त्यस्तो एउटा इभेन्ट हो कि फर्स्ट डेट बोआज र रुथको होइन, एउटा चाहिँ एउटा यो चाहिँ लभ स्टोरी जस्तो पनि यो च्याप्टर 2 चाहिँ। अनि अर्को चाहिँ नै त्यति मात्र नभएर परमेश्वरको प्रबन्ध पनि हो, यहाँ देखिन्छ परमेश्वरको प्रबन्ध। चमत्कार भन्छौँ नि हामीले परमेश्वरले गर्नुहुने चमत्कार भन्दाखेरि चाहिँ उहाँले धेरै गर्नुहुने चाहिँ प्रबन्ध हो कि त्यो प्रबन्ध चाहिँ चमत्कारको रूपमा लिन्छ क्या मान्छेहरूले।
यो त चमत्कारै भयो। होइन, त्यो परमेश्वरले तयार गर्नुभएको कुराहरू सबै। मरेको मान्छे उठ्यो, होइन, त्यो मरेको मान्छे उठ्यो, कत्रो ठुलो चमत्कार भयो। त्यो मरेको मान्छे उठ्नु अगाडि ऊ मर्नु पर्यो, मरेर 4 दिन ऊ गाडिनु पर्यो, 4 दिन पछाडि येशू जानु पर्यो, येशूले बोलाउँदाखेरि उठेर आउनु पर्यो। एउटा प्रबन्ध सबै सेट भइरहेको कुराहरू, यो सेट भइरहेको होइन। चमत्कार भन्दा नि हामीले चाहिँ ध्यान दिनुपर्ने, याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको प्रबन्ध, स्टोरी अफ प्रोभिडेन्स हो यो अर्को चाहिँ परमेश्वरको योजना, परमेश्वरको इच्छा र योजना, यसमा ध्यान दिनुपर्छ। चमत्कार त छँदैछ, पछि हुने काम हो, तर ध्यान दिनुपर्ने, यदि हामीहरू प्र्याक्टिकल विश्वासी क्या, एकदमै साँचो विश्वासी हुने हो भने जस्तै कुरा छ भने चमत्कारलाई मात्रै ध्यान दिएर हिँड्ने हो भने त्यो त विश्वासी भएन। यदि हामी चाहिँ साँचो विश्वासी हो भने चाहिँ परमेश्वरको योजनामा, परमेश्वरको प्रबन्धमा, उहाँको इच्छामा विश्वास गरेर हिँड्छौँ हामी चाहिँ। त्यो चाहिँ एकदमै प्र्याक्टिकल विश्वासी। उसले चाहिँ नि उसको चाहिँ भित्र म परमेश्वरबाट केही पाउँछु भन्ने हुँदैन क्या, म परमेश्वरलाई दिन्छु, उहाँले दिनुभयो भने नदिनु भयो भने उहाँको इच्छा हो, तर यो चाहिँ मेरो ड्युटी हो, यो जीवन चाहिँ उहाँको सेवा गर्ने मेरो कर्तव्य, मेरो बोलावट यो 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 प्र्याक्टिकल क्या एकदमै। यहाँबाट के बुझिन्छ भन्दाखेरि परमेश्वरले चाहिँ यो कथा है, हामीले नयोमी कहाँ गएको थियो, कहाँबाट आयो, अलिक छोटोमा हेऱ्यो नि अगाडि होइन। यहाँबाट के बुझिन्छ हेर्नु त, परमेश्वरले मान्छे, स्थान, समय, दिन सबै प्रयोग गर्न सक्नुहुन्छ हाम्रो लागि। हाम्रो लागि के एउटा कुरा मात्रै होइन, उहाँले सबै कुरालाई एक ठाउँमा लिएर आएर क्या, तैँले यो दिन यो मान्छेलाई यहाँ भेट्छस्, त यहाँ जान्छस्, यसरी जान्छस्, यो दिन तैँले यसलाई कन्ट्याक्ट गर्छस्, तँलाई यस्तो फोन आउँछ, यस्तो सबै प्रबन्ध क्या उहाँको। एउटा होइन, उहाँले मान्छे, समय, स्थान, दिन सबै उहाँले प्रयोग गर्नुहुन्छ हाम्रो लागि। यो बिचरा यो नयोमी रुथहरूलाई थाहा छैन अहिले त्यो भएर, किनभने उहाँहरू त्यो कथा बाँच्दै हुनुहुन्छ क्या। हामी चाहिँ कथा बाहिर छौँ अहिले, हामीले चाहिँ देख्न सक्छौँ क्या के भइरहेको छ त्यहाँ बाहिरबाट हेर्दाखेरि क्या, यो मान्छे यहाँ गयो, ए यसले यसलाई भेटिरहेको छ, ओहो कस्तो ठिक टाइममा गएको, कस्तो ठिक, यस्तै मान्छेको बारीमा फेरि त्यही मान्छे नजिकै कुटुम्बकोमा हामीले चाहिँ देख्न सक्छौँ कि सबै बाहिरबाट हेर्दाखेरि चाहिँ परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर ठ्याक्कै देख्न सक्छौँ हामीले चाहिँ। बिचरा उहाँहरूले त्यो बेला देख्न सक्नु भएको छैन, किन? उहाँहरू एकदमै पीडामा थियो, एकदमै दुःखमा थियो, उहाँहरू गरिब हो। हेर्नु है, अब परमेश्वरको प्रोभिडेन्स हेरौँ न त, उहाँको अगाडिको पद कसरी सकिएको थियो, हामीले अस्ति छुस्स छोएको थियौँ यसमा है। पद 22मा चाहिँ यसरी नयोमी कि बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्, तिनीहरू बेथलेहेममा आइपुग्दा जौ कटनी हुँदै थियो। लेबीको 23मा चाहिँ के भनिएको छ त? 23 अध्यायमा चाहिँ नि त्यो कटनी गर्ने बेला सबैले गएर काट्नु, आफआफ्नो फल लानु, त्यो काटेको कुराहरू दुईचोटि नजानु, कि त त्यो झरेकोहरू नटिप्नु। त्यो शिलाबाला भनेको चाहिँ अघि न शिलाबाला, शिलाबाला, त्यो शिला गर्नु, त्यो चाहिँ नटिप्नु। त्यो शिलाबाला चाहिँ नि देशको गरिब मान्छेहरूले आएर टिपोस्। परमेश्वरले सबैलाई हेर्नु भएको छ नि। त्यो चाहिँ गरिब मान्छेहरूले आएर चाहिँ त्यो शिलाबाला टिपेर उहाँहरूले आफ्नो जीविका चलाओस् र खाओस्, कसैले नटिप्नु भनेको छ। त्यसैले रुथ र नयोमी चाहिँ त्यो शिलाबाला टिप्न जान्छु भनेर रुथले भन्छ। यहाँबाट के बुझ्छौँ हामीले? रुथ र नयोमी त्यो देशको गरिब मान्छे थियो। एक त उनीहरू त्यो देश छोडेर गएको थियो मोआब, मोआबबाट फर्केर आयो, केही पनि छैन, जिरो लेभलबाट सुरु हुँदैछ फेरि पनि। घरमा सपोर्ट गर्नको लागि श्रीमान छैन, घरमा सपोर्ट गर्नको लागि एउटा मूल मान्छे छैन परिवारमा, मूल मान्छे। अनि रुथ आफै जानुपर्ने भइरहेको छ। तर रुथले चाहिँ के भन्छ, म जान्छु। मूल मान्छे नभएको कारणले रुथको क्यारेक्टर, रुथको रोल हेर्नु है त्यहाँ कस्तो छ। म जान्छु, म शिलाबाला खोज्न जाउँ, नयोमीले जाऊ छोरी। उसले त्यही बेला सोध्छ। उहाँहरू त्यही बेला कटनी हुने टाइममा परमेश्वरले लिएर आउनु भइरहेको छ। हेर्नु त परमेश्वरको प्रबन्ध। चमत्कार किन चाहियो? यदि परमेश्वरको यस्तो प्रबन्ध हाम्रो जीवनमा छ भने चमत्कार किन चाहियो भनेको? उहाँले सबै कुरा मिलाइरहनुहुन्छ, ठक्क उहाँको समयमा दिनुहुन्छ भने किन why miracle? We don't need miracle, होइन त? We just need God's providence, God's providence अनि his help, his support, होइन? उहाँको गाइडेन्स, यिनीहरूमा चाहिने हामीलाई। र उहाँहरू चाहिँ गरिब मान्छे।
भन्नुपर्दाखेरि सिलावाला टिप्नुपर्ने मान्छे राइट टाइममा फर्केर आएको छन्, ठिक ठाउँमा ठिक बारीमा जान्छ। नयोमीलाई थाहा छैन, उसले सोध्छ नि अन्तिममा, कहाँ गएर आए तिमी भन्दाखेरि म एउटा बोआज भन्ने मान्छेको बारीमा गएर आएँ। ऊ सक हुन्छ क्या, सरप्राइज, ओहो त्यो त हाम्रो नजिकको कुटुम्ब हो। अनि नयोमीले त्यहाँ धन्यवाद दिन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्, तिमी त आफ्नै मान्छेको बारीमा पो गएछौ। कहाँ गयो रुथ थाहा छैन, त्यो खुट्टा परमेश्वरले हिँडाइदिनु भयो कि। मोआबबाट त्यही समयमा आए, अरू बेला आएन, त्योभन्दा पछि पनि आएन, कटनी हुने बेला आयो, गरिब थियो। त्यो अवस्था परमेश्वरकैबाट आएको थियो, किनभने त्यो गरिब सिलावाला खोज्नको लागि गयो, कसैको बारीमा गयो, जाँदा आफ्नै कुटुम्बको बारीमा रहेछ। अर्को के भयो थाहा छ? परमेश्वर त्यो मानिस पनि प्रयोग गर्नुभयो कि त्यो मानिसले एकदमै फेभर देखायो रुथलाई, तिमी कहीँ नजाऊ, यहीँ आऊ, होइन, यहीँ नै सिलावाला खोज्नु तिमी, म यिनीहरूलाई भनिदिन्छु, पानी खान मनलाई यहीँ खाऊ, ब्रेक लिन मनलाई तिमी जुन बेला ब्रेक लिन्छौ लिऊ, यिनीहरूले तिमीलाई केही पनि भन्दैन, मैले भनिदिएको छु। मानिस, किन्सम्यान, नजिकको कुटुम्ब, right time, right place, right work, के ठिक काम, अरू काम गर्न जान्थ्यो होला होइन। हामीले कथाहरू सुनेको छौँ नि, केटी मान्छेहरू त अरू अरू पनि काम गरेको पाएको छौँ नि हामीले होइन, तर ऊ त्यही काम सिलावाला खोज्दै गयो। अन्तिममा मात्र थाहा पाउँछ नयोमीले पनि, त्यो त आफ्नै मान्छे हो। जब उसले सोध्छ नि, अनि यो यस्तो कुराहरू हामी जब बाइबलबाट बाहिरबाट निक्लिएर चाहिँ बाइबल पढ्ने स्टाइल नि, पढ्ने स्टाइल चाहिँ नि मच्योर मान्छेको जस्तै हुनुपर्छ, बच्चाको जस्तो हुनु हुँदैन। बच्चाहरूले सर्फेस लेभलमा पढ्छ, अहिलेको यो भर्खरै पढेको उनीहरूले बिर्सिँदै जान्छ कि। अनि मेरो छोराले उसले वर्डहरू बनाउँदैछ अहिले, सेन्टेन्सलाई बनाउँछ, बोल्दाखेरि अलिकति वर्डहरू पढ्नुपर्छ। अहिलेको एउटा पढ्यो उसले अर्को मेट्दै जान्छ कि, बिर्सिँदै जान्छ कि। त्यस्तो चाहिँ त्यस्तो पढाइ चाहिँ मच्योर मान्छेको जस्तो अलिकति ध्यान दिएर पढ्दाखेरि चाहिँ के हुन्छ थाहा छ, बुझाइ चाहिँ त्यो बच्चाको जस्तो बुझाइ चाहिन्छ कि। त्यो बच्चाहरू यति क्युरियस हुन्छ कि भन्दाखेरि उसले भित्रैको कुरा बुझ्छ कि, उसले सोधेको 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 बुझाइ चाहिँ बच्चाको जस्तो चाहिन्छ कि। अनि यस्तो कथा हेर्दाखेरि एकदमै सिम्पल छ, पढाइ चाहिँ मच्योर मानिस कसरी पढ्ने, बुझ्न चाहिँ बच्चाले जसरी बुझ्ने क्या, बरु क्युरियस भएर क्या, अब के हुन्छ, यो किन सोधेको सोधेको, त्यहाँबाट परमेश्वरको कामहरू देखिन्छ, आँखाहरू खोलिन्छ हाम्रो। बोआज कस्तो मान्छे हो? मैले एक दुईवटा पदहरू बोआजको कुरा आउने बित्तिकै मैले प्रयोग गरेँ होइन, के अरे एक दुईवटा शब्दहरू बोआजले प्रयोग गरेको। बोआजले के भन्छ? परमेश्वर तिमीहरूको साथमा होउन्। काम गर्ने मान्छेहरूलाई, काम गर्ने मान्छेहरूले के भन्छ? परमेश्वरले तपाईँलाई आशिष दिउन्, छोरी तिमी जुन परमेश्वरको शरण लिएर आएको छौ उहाँ परमेश्वरले तिमीलाई पुरस्कार दिउन्, आशिष गरून्। परमेश्वर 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 नाम लिन्छ हामीले। अब यो कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि लुकिङ फरवर्ड फर हस्बेन्ड होइन, हाम्रो स्यामको अब नेक्स्ट विक हुँदैछ होइन। फेरि कसैले श्रीमान हेर्दै हुनुहुन्छ, विवाहित हुनु हुँदैन भने कस्तो श्रीमान होस्? धनी, गुड लुकिङ, बलियो, गुड सेपको होइन, एकदमै बुद्धिमानी, पढे लेखेको, कस्तो कस्तो के हेर्छौँ हामीले केटाको फिचर? फर्स्ट लुकै राम्रो होस्, अट्र्याक्टिभ, बोल्ने तरिकाहरू राम्रो होस् होइन, सबैले मन पराउने होस्। के के हेर्छौँ हामीले केटाको हेऱ्यो भने? यहाँबाट बुझ्नुपर्ने, यदि कसैले श्रीमान हेर्दै हुनुहुन्छ भने त्यो मान्छे चाहिँ परमेश्वरमा भय मानेर हिँड्ने मान्छे होस्, गड फियरिङ म्यान। सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ, यदि कसैले श्रीमान हेर्ने हो भने फिजिक्स आज छ भोलि छैन, नलेजेबल मान्छे, वाइज मान्छे, यो ढोकाबाट बाहिर निक्लियो भने ज्ञान बुद्धिले भरिएको मान्छे पाउँछौँ, तर पनि मूर्खै छ। परमेश्वरलाई उसले तिरस्कार गरेर हिँडेको छ, परमेश्वरको ज्ञान पाउन सकेको छैन, परमेश्वरलाई स्वीकार गर्न सकेको छैन। कहाँको बुद्धिमानी मान्छे हो त्यो? कि उसले चिन्नै सकेको छैन कि? धनी, धन त के भनेको छ, त्यसको पखेटा आउँछ उडेर जान्छ।
हाम्रो बाइबलले। यस्तो राम्रो छ कि हाम्रो बाइबल, होइन, कस्तो प्र्याक्टिकल कुराहरू भन्छ कि। अब त्यो लिटरल सोच्ने मान्छेहरूले चाहिँ अब पैसामा कोइनमा पखेटा आएर उडेर जान्छ भने हेरेर बस्ने मान्छेहरू चाहिँ हुँदैन। त्यो पैसा हराउँछ, सकिन्छ भनेको नि त्यो त होइन र, बुझ्ने नि तरिका चाहियो। कसैले श्रीमान हेर्दैछौँ भने गड ओरिएन्टेड होस् त्यो मान्छे, त्यो श्रीमान चाहिँ गड फियरिङ होस्, परमेश्वरमा भय मानेर हिँड्ने होस् त्यो मान्छे। बोवाजले के भन्छ? तिमी परमेश्वरको शरणमा आएको छौ। भोलि पछि बोवाज कस्तो मान्छे हेर्नु त, फर्स्टमा त्यहाँ हो उमेर अलिकति गएको हो, तर उमेरभन्दा चाहिँ बोवाज चाहिँ फोर्टिज हो के रफली स्कलर्सहरूले भन्दाखेरि। तर रुथ त धेरै पहिला भएको घटना हो है, रुथ चाहिँ धेरै पहिला, न्यायकर्ता पछि मात्र हो, दाउदहरूभन्दा नि पहिला, राजाहरूभन्दा पहिला भएको घटना हो। त्यही पनि त्यो स्टडी गर्दाखेरि चाहिँ यस्तो भन्छन्, तर त्यो हामी पक्का डेट है यो हो नै भनेर चाहिँ भन्न सक्दैनौँ हामीले। तर फेरि बोवाज 60-70 वर्ष पुगेको मान्छे पनि होइन। उहाँहरूको बोली कस्तो मिठो बोल्नुहुन्छ क्या उहाँले, त्यसैले नै त्यो छोरी भनेर बोलेको हो। त्यो छोरी भनेर बोल्दैमा ऊ चाहिँ 60-70 वर्ष थियो भन्ने थिएन। श्रीमती कसैले हेर्दै हुनुहुन्छ अब होइन, यो चाहिँ यो अनम्यारिडहरूको लागि हो है। अस्तिको चोटि चाहिँ सासु र बुहारीको लागि थियो है। यो च्याप्टर हामीले बुझ्न सक्ने कुराहरू कति छ त्यहाँ, सासु र बुहारीको लागि थियो नि। यो चाहिँ नि श्रीमान र श्रीमती कसैले बिहा गरेको छैन भने वचनले के भन्छ थाहा छ? Beauty will fade away के, beauty and physiques will fade away. यो शारीरिक कुराहरू क्या। श्रीमानलाई के मनपर्छ? ओहो राम्रो केटी भए हुन्थ्यो, अट्र्याक्टिभ केटी, राम्रो बोल्ने, पैसावाला, फेरि त्यही क्यारेक्टर के, केटाको क्यारेक्टर केटीमा। वचनले के भनेको छ? तपाईँहरू कतिलाई थाहा होला होइन, भोगेको मान्छेहरूलाई चाहिँ नि ब्युटी गुमाउन, सेप गुमाउन यो केटाकेटी सबैलाई क्या यति टाइम लाग्दैन कि। एक महिना अगाडि त म त्यस्तो थियो जस्तो लाग्छ, अहिले यस्तो भइसक्यो होइन, एक महिना पछाडि थाहा हुन्छ क्या। न तपाईँले खिचेको फोटो हेर्नुहोस् 5 वर्ष पछाडि, अरे 3 महिनाको डिफ्रेन्समा म यस्तो भएको रहेछु, त्यस्तो हुन्छ कि यो यति चेन्ज हुन्छ। अनि तपाईँले हामीले चाहिँ आज एउटा केटीलाई एउटा केटालाई राम्रो देखेर, गुड लुकिङ देखेर गयौँ भने त्यो एकदमै डिसिभिङ, ब्युटी is deceiving वचनले भन्छ होइन त। राम्रो देखेर हामी गयो भने त्यो साँच्ची हो, त्यो यति पनि टाइम लाग्दैन, 3 महिनामा त्यो सुन्दरता, त्यो शरीर सबै चेन्ज हुन्छ, सबै चेन्ज हुन्छ। केलाई हेर्ने तपाईँले त्यहाँबाट? केलाई हेर्ने? Beauty and physiques fade away, won't even take time के प्रोभर्ब्सले भन्दाखेरि चाहिँ। तर परमेश्वरमा भय मान्ने स्त्री चाहिँ प्रशंसाको योग्यको हुन्छ वचनले भन्दाखेरि। पहिलो पत्रुस 3:3-4 हेरौँ, पछाडिको मात्रै पढेँ मैले। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। सिँगार पटार नगर केसको यस्तो यस्तो भने। अब यो चाहिँ अब कति मान्छेहरूले चाहिँ अब यही भर्सलाई चाहिँ गहना लाउनु हुँदैन, सिँगार पटार गर्नु हुँदैन भनेर उहाँहरू कति हाम्रो क्रिस्चियनहरू नै एउटा गहना पनि लाउँदैनन् उहाँहरूले, केही मेकअपहरू केही सिँगार पटार गर्दैनन्, किनभने बाइबलमा यो भनेको छ भनेर उहाँहरू भन्नुहुन्छ। त्यो अघि नै कुरा आयो क्या, लिटरल पैसाको चाहिँ पखेटा आउँछ उडेर जान्छ, त्यसले तँलाई साथ छोड्छ भन्दाखेरि चाहिँ त्यो एक पाउन्डलाई अगाडि राखेर 10 वर्ष हेर्नुहोस् कहिले पनि पखेटा आउँदैन क्या त्यसको, त्यो त्यहीँ बस्छ बिचरा त्यो पाउन्ड होइन, तपाईँ पनि त्यहीँ हुन्छ। त्यो भन्न खोजेको त्यो बुझ्नु पऱ्यो नि त होइन। र त्यो चाहिँ लिटरल लिनुभयो कति मान्छेहरूले, र उहाँहरूले चाहिँ सिँगार पटार पनि गर्नु हुँदैन, एउटा गहना पनि लाउनु हुँदैन, मेकअपहरू केटी मान्छेहरूले केही पनि गर्दैनन्, टिभी हेर्दैनन्, फेसबुक कसैको छैन, कसैको छैन भन्दाखेरि त्यो लिडरहरूले भन्दाखेरि छैन, तर चर्चको सबैको फेसबुक छ होइन। त्यो चाहिँ तपाईँ हामीलाई पनि थाहा छ, तर त्यो मान्छेहरूलाई नै हामीले भेटेको छौँ। लिडरहरूले चाहिँ हुँदैन हुँदैन भन्दाखेरि अब सायद उहाँहरूको पनि होला फेसबुक है, मेरो चाहिँ छैन है फेरि, यो चाहिँ क्लियर गर्नु पऱ्यो मैले यहाँबाट, मेरो चाहिँ फेसबुक छैन। तपाईँ र हामीले हेर्नुपर्ने मेन कुरा चाहिँ हितोपदेश 31:30 त्यहीँ भन्छ, ब्युटी चाहिँ सुन्दरता चाहिँ धोका दिने हुन्छ क्या, डिसिभिङ। त्यही कुरा आयो, एक महिनामा चेन्ज हुन्छ।
तपाईँ हामीले अब श्रीमती खोज्यो भने कस्तो खोज्ने? रुथको क्यारेक्टर हेर्नु त। रुथ लोयल, एकदमै लोयल रुथ। तपाईँ हामीहरू त्यो हुनु नहोला, रुथको क्यारेक्टर हामीमा नहोला, तर त्यो बनाउन सकिन्छ के। ट्रान्सफर्मेसन यही नै हो इसाई जीवन भनेको, परिवर्तन होइन, ट्रान्सफर्मेसन, चेन्ज होइन। रुथ लोयल थियो, हम्बल थियो, अनेस्ट थियो, ओबिडियन्ट थियो, हार्ड वर्किङ थियो। यो सबै यो कथामा पाएको कुरा हो कि। ऊ कति लोयल थियो हेर्नु त। एउटा बुहारी भएर ऊ चाहिँ तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको परिवार मेरो परिवार, तपाईँको मानिस। जब उसले त्यो भनेर आयो नि, सी मिन it के। त्यो उसले श्रीमानलाई मात्रै बिहा गरेको थिएन कि, उसले त्यो परिवारलाई बिहा गरेको थियो। उसले त्यो देशलाई उसले साँच्चै नै, साँच्चै नै सी मिन it. त्यो बिहा गर्दाखेरि जब अहिले पनि हाम्रो विवाहमा करार बाँधिन्छ नि, त्यो विवाहको लागि मात्रै बाँध्छ क्या, तर तपाईँले सोच्नुहोस् त्यो करार बाँधेकै हो। दुःखमा पर्दा तिम्रो साथ, बिरामी हुँदा सुखमा, सबै बेला त्यो करार बाँधेको। त्यसरी पोलाइट, हेल्पफुल रुथ। सासूलाई भनेर त्यो घरमा लिड गर्ने कोही नहुँदाखेरि आफू लिड गरेर गएको, म काम गर्न गएँ। थोरै ब्रेक लिएर, त्यो सबै भएको घटना है, थोरै ब्रेक लिएर चाहिँ नि उसले होल डे काम गरेको, जति पनि खाना पायो त्यो बचाएर उसले लगेको। फेरि अब रुथको नाममै किताब छ, सबै छ, तर हामीले गएको अस्ति फर्स्ट हप्तामा के हेरेको थियौँ हामीले? रुथले नयोमीलाई त्यसरी पछ्याउनको लागि नयोमीले के गरेको थियो होला? त्यो है। फेरि सासूको रोल पनि एकदमै छ है यहाँ। सासूले कस्तो जीवन बाँचेर देखायो होला, कस्तो माया गर्यो होला सासूले आफ्नो छोरी जस्तो। रुथलाई बाध्य भयो क्या, यो मान्छेलाई चाहिँ मैले छोडेर हिँड्नु चाहिँ नि त्यो चाहिँ नि गलतै हो, ह्युम्यानिटीले पनि दिँदैन के, मोरली पनि हुँदैन, परमेश्वरको कुरा त टाढै, एउटा मानवताले पनि दिँदैन। रुथको त्यो नयोमीको जीवन कस्तो थियो होला अहिले पछि देखिन्छ च्याप्टर 3मा। फेरि नयोमीको रोल आउँछ त्यहाँ, होइन? ढिलोसम्म रुथले काम गर्यो, सबै खानाहरू लगेर दियो। तपाईँ हामीले ध्यान दिनुपर्ने, परमेश्वरमा भय मानेर हिँड्ने केटी मान्छे चाहिँ तपाईँ हाम्रो श्रीमती होस् केटाहरूको लागि। ऊ कति राम्रो छ, हेर्दाखेरि कति पोलाइट बोल्छ, कति त्यो छ, कति फ्रेन्डली छ, कति सपोर्टिभ छ, त्यो बिर्सिनु अहिलेलाई। फर्स्टमा अहिलेलाई उसले परमेश्वरलाई कुन स्थानमा राखेको छ त्यो याद गर्नुहोस्। तपाईँ कहिले डेट गर्नुहुन्छ भने त्यो नगर्नु भने नि हुने कुरा हो, गर्नु भने नि हुने कुरा हो। स्पेसली यङ्स्टरहरूलाई, यङहरूलाई त्यो धेरै पहिलादेखि चलेर आइसकेको यो एउटा अब यो के अरे सिस्टमै भइसक्यो क्या त्यो चाहिँ, होइन? अझै अहिलेको यङ्स्टरहरू त एकदमै आउट गोइङहरू हुन्छन्। डेट गर्दा तपाईँहरूले कतिचोटि प्रार्थना गर्नुहुन्छ? एकचोटि गर्नुहुन्छ कि हुँदैन? कतिचोटि परमेश्वरको नाम मेन्सन हुन्छ डेटमा? त्यो रिलेसनसिप त्यहाँबाट देखिन्छ कति लङ जान्छ। डेट गर्दाखेरि कहिले नै परमेश्वरको नाम कतिचोटि त्यो केटाले लिन्छ, परमेश्वरको नाम कतिचोटि त्यो केटीले लिन्छ, यो याद गर्नु पर्यो। यो कसरी हाँस्छ, यसले खाँदाखेरि यो मन पराउँदैन, यसको बानी यो रहेछ, होइन, यसलाई यो गर्दा रिस उठ्दो रहेछ, त्यो होइन हामीले हेर्नुपर्ने। कतिचोटि परमेश्वरको कुरा भयो अनि दुवैजनाले हेर्नुपर्ने हामीले आज परमेश्वरलाई कहाँ राख्यो हाम्रो डेटमा? प्रार्थना थियो कि थिएन? यदि त्यहाँ एकजना चुकेको छ भने तपाईँले थाहा पाउनुहोस्। दुवैजना चुकेको छ भने दुवैजना एकदमै भर्खरको नानी हो विश्वासमा, होइन? यदि तपाईँहरू विश्वासी भन्नुहुन्छ र तपाईँहरू कहीँ के गर्नुहोस् भएको छ भने तपाईँहरूले सोच्नुपर्ने कुरा चाहिँ नि आफ्नो इनिसिएटिभ कसरी लाने। परमेश्वरलाई जब हामीले बिचमा श्रीमान श्रीमती परमेश्वर, जब परमेश्वर त्यो रिलेसनसिपको बिचमा आउँछ नि, त्यो बाँधेर हिँड्छ सधैँ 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 सधैँ। तपाईँ हामीले याद गर्नुपर्ने कुरा हो यो चाहिँ यङ्स्टरहरूको लागि। फ्युचरमा तपाईँले डेट गर्नुभएको छैन होला, तपाईँ जानु होला आमा बाउसँग लुकेर, होइन, हामीलाई मात्र थाहा छ है यो चाहिँ, होइन, अब जानु होला। तर याद गर्नुहोस्, त्यो केटी मान्छे वा त्यो केटा मान्छे परमेश्वरमा गड ओरिएन्टेड छ कि छैन, गड फियरिङ छ कि छैन। तपाईँहरू डेट गर्दाखेरि कसले चाहिँ फर्स्ट पुस गर्छ प्रार्थनाको लागि, भेट्दाखेरि बिचमा छुट्टिने बेला कसले चाहिँ भजनहरूको धेरै पुस गर्छ, कसले वचनहरूको कुरा गरिरहेको छ, कसले परमेश्वरको नजरमा यो ठिक होइन, यो ठिक हो, यस्तो कुराहरू भइरहेको छ। बोआजको क्यारेक्टर देख्नुभयो र विवाह गर्नुभएको छैन, गर्ने सोच छ भने त्यो मान्छेको जीवनमा परमेश्वर कुन स्थानमा छ यो चाहिँ एकदमै हेर्नुहोस्। Beauty fade away, physiques fade away. जति स्लिम देखेर बिहा गर्नु, एउटा टाइममा मोटा हेर्ने के गर्नुहुन्छ तपाईँ के? त्यो फेज त्यो आउँछ होइन। ल केटा मान्छेलाई पनि केटी मान्छेलाई पनि एटलिस्ट बच्चा पछि वा बच्चा अगाडि होइन, त्यो हुन्छ कि त्यो फिजिक्स चेन्ज हुन्छ, चेन्ज भइरहेको छ। जति कुल लागोस् होइन। अब हाम्रो यो अविश्वासी मान्छेहरूले भन्छ नि, पहिला चाहिँ नि खुट्टा ठोक्यो भने ओहो तिमीलाई दुख्यो, तिमीलाई दुख्यो होइन। बिहा गरिसकेपछि खुट्टा ठोक्यो भने हेरेर हिँड्न होइन, कस्तै हेर्न छ यो आँखामा छैन होइन। बिहा गरेपछि चाहिँ के त्यो पहिला जति पोलाइट होस्, यो अविश्वासी मान्छेहरूले भन्ने कुरा हो, यो हामीले विश्वासीहरूले होइन। जति पोलाइट होस् फर्स्टमा, जति लभ गरोस्, जति राम्रो, ओहो तिमीलाई दुख्यो है, अँ तिमी भोकै बस्छ म पनि भोकै बस्छु, अह विवाह गरेपछि चाहिँ होइन, विवाह गरेपछि तिमी भोकै म चाहिँ खानै पर्छ होइन। अब त्यो आफ्नै हो। त्यहाँ खुट्टा ठोक्यो, ओहो तिमीलाई दुख्यो होइन, हेरेर हिँड, आँखा छैन, यो यत्रो देखेन, यत्रो यत्रो अगाडि यत्रो देखेन होइन, कसले देखाउने, यत्रो यति पनि हेर्न सक्दैन, लाइफ कसरी चलाउने हुन्छ त्यस्तो कुराहरू। त्यसरी परमेश्वर रिलेसनसिपको बिचमा चाहिन्छ। यो बोआज रुथ च्याप्टर 2बाट हामीले सिक्नुपर्ने कुरा, अर्को रिलेसनसिप। विवाह गरेको छैनौँ भने कस्तो चाहिँ केटा होस्, कस्तो चाहिँ केटी होस् आफ्नो लाइफमा। संसारको कुरा सबै बिर्सिनु, परमेश्वरलाई मात्रै प्रथम राख्नु पर्यो। त्यहाँ परमेश्वर बिचमा हुनु पर्यो सधैँ। र यो चाहिँ अलिकति फर्स्ट डेट भइरहेको छ है, यहाँ चाहिँ फर्स्ट डेट बोआज र रुथको। अनि यो चाहिँ उहाँहरूको जीवनमा एउटा नबिर्सिन नसक्ने घटनाहरू, दिनहरू जस्तै भइरहेको छ। बोआजले भनिरहेको छ होइन, you are talk in the town, हामीले कुरा गऱ्यो नि, तिमीहरू चाहिँ चर्चा चलिरहेको छ, सबैलाई थाहा छ तिमी चाहिँ यस्तो खालको बुहारी रहेछ, नयोमीलाई को साथ दिएर आएको, तिमी चाहिँ यस्तो कुरा भइरहेको छ, तिमीलाई नचिनेको छ, तिम्रो बारेमा सबैलाई थाहा छ, यस्तो कुराहरू भइरहेको छ यहाँ। यो च्याप्टरबाट हामीले सिक्नुपर्ने कुरा दुईमा, परमेश्वरको योजना कस्तो हुन्छ यो चाहिँ हामीले देख्नै पर्यो। अब यहाँ रुथहरू बिचरा गरिब, त्यो देशको एकदमै गरिब, सिलाबाला टिपेर खानुपर्ने मान्छे, तर परमेश्वरले त्यो सिचुएसनलाई नै, त्यो गरिब अवस्थालाई नै चाहिँ उहाँले चलाउँदै हुनुहुन्छ क्या। अब उहाँले धनी मानिस कसरी भेटाउने, को भेटाउने, कहिले भेटाउने, कुन बेला लाने, कुन ठाउँमा लाने, कुन बारीमा त्यो मान्छे कुन बेला आउँछ, यो सबै उहाँले सेट गर्दै हुनुहुन्छ, सेट। अनि धेरै प्रचारकहरूले भनेको सुन्छौँ नि हामी, तपाईँ आज यहाँ हुनु भनेको कोइन्सिडेन्स होइन, परमेश्वरले लिएर आउनुभएको हो। त्यो हो, किनभने परमेश्वरले एक एकवटा पाइला डोराउनुहुन्छ। नयोमीलाई थाहा छैन बोआजको बारी छ, बोआजकोमा जाँदैछ, नयोमीले जाऊ भन्यो, ऊ जान्छु भन्यो, जाऊ भन्यो, तर परमेश्वरलाई थाहा छ, हिँडाउने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँहरूलाई कहिले भएको छ, ओ ठ्याक्कै म यहाँ जाँदा यो मान्छेलाई भेटेको थिएँ, यसले मलाई फोन गर्नु भन्यो, त्यो भन्दा भन्दै अर्कोको मेसेज आयो, सबै क्या मिलेको भएको छ तपाईँहरूको जीवनमा? त्यो भएको छैन भने मैले अस्तिको हप्ता भनेको थिएँ, यो अहिले बाँचेको चाहिँ हामीले कसरी हेर्नुपर्छ, यो याद गर्नुहोस् के भइरहेछ तपाईँको जीवनमा, यो दिनहरू कस्तो मान्छेलाई भेट्नुभयो, कस्तो प्रचारहरू सुन्नुभएको थियो, अनि त्यो प्रचारबाट सुन्दाखेरि कहाँ काम गरेको थियो, के यो याद गर्नु। 2 वर्ष, 5 वर्ष, 3 वर्ष, अलिक समय बितेपछि क्या, 1 वर्ष पछाडि तपाईँलाई ठ्याक्कै यो झलल बाइबलबाट बाहिरबाट यो बाइबल पढे जस्तै हुन्छ क्या, ठ्याक्कै क्लियर हुन्छ क्या, ओहो यो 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 यस्तो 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 मिल्नु भनेको त परमेश्वरले कस्तो मिलाउनु भएको रहेछ त्यो बेला मेरो लाइफमा, यो एउटा मात्र नभएको भए म आज यो ठाउँमा हुँदिनँ थिएँ भन्ने होस् तपाईँलाई। जुन बेला त्यो ठाउँमा हुनुहुन्छ नि तपाईँ, चाहे आजको 1 वर्षपछि होस्, चाहे 2 वर्षपछि, यो अवस्थामा आज म जसरी पुगेँ, यो मेरो जीवनमा गएको दिनहरूमा एक दिन पनि मेरो चेन्ज भएको भए चाहिँ यो स्थानमा म हुँदिनँ थिएँ भन्ने हुन्छ। अनि यो च्याप्टरबाट सिक्नुपर्ने, if possible, जतिसम्म चाहिँ सम्भव छ, चुज गड फियरिङ पार्टनर। हो, अविश्वासीलाई पनि मन पराएको हुन्छ, म चाहिँ यसलाई कन्भर्ट गर्छु भनेर गइरहेको हुन्छ मान्छेहरू होइन। विश्वासी र अविश्वासी एउटै घरमा हुनु भनेको एकदमै गाह्रो कुरा हो, एकदमै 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 गाह्रो कुरा हो। त्यो एकदमै नै गाह्रो कुरा हो। हजुरलाई कसरी भन्ने, त्यो भोगेको मान्छेलाई थाहा छ होइन। गएको हप्ता केही अब यस्तो दिन भएको थियो, कहीँबाट प्रार्थनाको विषयहरू आएको थियो, त्यो जान्दाखेरि परिवारमा एकदमै अशान्ति भइरहेको अवस्था। त्यसमा म आफै जान्दाखेरि एकदमै नै होइन डरलाग्दो, एकदमै नै अशान्ति, एकदम गाह्रो। किन भन्दाखेरि दुईवटा विश्वास भएर है, दुईवटा विश्वास एउटै परिवारमा, बाइबल जलेको यस्तो टाइपको कुराहरू कि कति अशान्ति हुन्छ होला त्यो विश्वास गर्ने मान्छेहरूलाई कि। If possible, यदि सम्भव छ भने तपाईँ हामीले चाहिँ नि विश्वासी नै परमेश्वरलाई भय राख्ने मानिस नै चुन्नु चाहिँ एकदमै राम्रो, एकदमै wise. Choose godly partner if possible. एकचोटि तपाईँले विश्वासी अविश्वासी कपल्सहरूले सोध्नु के कस्तो छ तपाईँको खासै स्पिरिचुअल लाइफ भन्दाखेरि उहाँहरूले भन्दा उसले त मलाई फ्री दिन्छ, तेरो धर्म तेरो धर्म मेरो धर्म मेरो धर्म भनिराखेको छ, एकदमै फ्री दिन्छ। हो, त्यो एकदमै फ्री छ, तर डिप इनसाइड एकचोटि बुझ्नुहोस् राम्रोसँग, उसले क्लियरली भन्न सक्छ उहाँहरूले। यदि उहाँहरू त्यो फेजमा पुग्नु भएको छैन, उहाँहरूको जीवनमा त्यो फेज आउँछ। त्यो बेला तपाईँले परमेश्वरलाई छोड्ने कि आफ्नो जीवनलाई छोड्ने, त्यो लाइफ पार्टनरलाई बिर्सिने क्या, सुसाइडलसम्म बनाउन सक्छ। अनि आफ्नो जीवनै त्याग गर्ने एउटा परमेश्वरको विरुद्ध जाने मान्छेलाई छानेकोमा यो बोआज र रुथको चाहिँ त्यति राम्रो छ कि। अब यहाँ चाहिँ एज पनि हेर्नु परेन, को धनी को गरिब पनि हेर्नु परेन होइन। नत्र भए बोआजको अब परमेश्वरले सेट गर्दै हुनुहुन्छ त्यहाँ। बोआजले भन्दा त रुथ त एकदमै गरिब हो, नत्र भए त शिलाबाट टिप्ने ऊ भनेको त्यहाँको धेरै काम गर्ने मान्छे राखेर बसेको मान्छे हो बोआज भनेको। तर गड फेयरिङ चाहियो कि। अर्को सिक्नुपर्ने कुरा यो एउटा ओबिडेन्ट, डिलिजेन्स है, एकदमै मेहनती रुथ जस्तै। अनि अर्को तपाईँ हामीले सिक्नुपर्ने, ध्यान दिएर च्यालेन्ज लिनु पर्यो। खै परमेश्वरले कहाँ लानुहुन्छ, यो परमेश्वरको प्रोभिडेन्सको बारेमा भन्दैछौँ, उहाँको योजनाको बारेमा। परमेश्वरले कहाँ लानुहुन्छ हेरौँ न, परमेश्वरको इच्छा हो। तपाईँ हामीले खुट्टा चलाएन भने त्यो ठाउँमा कहाँबाट पुग्ने भनेको? मेसेजै मेसेज, फोनै फोन त आउँदैन नि सधैँ। त्यसको लागि गर्नु पर्यो। रुथले के गर्यो? म शिलाबाला टिप्न जान्छु। आफ्नो कम्फर्ट जोनबाट ऊ बाहिर निक्ल्यो। मैले पहिला एउटा प्रिचिङ लिएर आएको थिएँ, हजुरलाई याद छ कि छैन? आफ्नो डुङ्गाबाट निक्लेर हिँड्नु यदि प्रभु येशूले बोलाउनुहुन्छ भने। यो प्रिचिङ तपाईँलाई याद छ छैन? यदि प्रभु येशूले तपाईँलाई पानीबाट उभिएर बोलाउनुहुन्छ भने त्यो डुङ्गाबाट निक्लेर हिँड्नु क्या, विश्वास गरेर। त्यो डुङ्गामा कम्फर्ट जोनमा नबस्नु। यदि त्यो डुङ्गाबाट निक्लेर हिँड्यो भने के हुन्छ थाहा छ? यो संसारले एक्सपिरियन्स नगरेको कुरा हामीले गर्न सक्छ। त्यो पानीमा हामी हिँड्न सक्छ कि? पत्रुस हिँड्यो नि त होइन, एकछिन हिँड्यो क्या पत्रुस, कोही पनि हिँडेको छैन पानीमा त्यसरी मान्छे। उसले एक्सपिरियन्स गर्यो क्या आफ्नो डुङ्गाबाट निक्लेर जाँदा, नयाँ कुरा ट्राई गर्दाखेरि येशूलाई विश्वास गरेर। र यो चाहिँ रुथको पनि हेर्नु त, उसले जब ऊ कम्फर्ट जोनबाट निक्लियो नि, उसले सबै कुरा नयाँ कुरा, उसको जीवनमा कति नयाँ कुरा ट्राई गर्यो भने त, आफ्नो देश मोआब छोडेर अर्को देश गयो, आफ्नो परिवार छोडेर अर्को परिवारमा गयो होइन, आफ्नो मान्छेलाई छोडेर अर्को परिवारलाई आफ्नो मान्छे भन्यो, आफूले मानेको धर्म, आफूले मानेको ईश्वरहरूलाई छोडेर अर्को ईश्वरलाई चाहिँ उसले मेरो परमेश्वर उहीँ हुन्छ भनेर गयो। त्यहाँ जाँदाखेरि म चाहिँ शिलाबाला खोज्न जान्छु, म चाहिँ हो यो परिवारमा गर्नुपर्ने, ऊ अगाडि बढ्यो र त परमेश्वरको काम त्यहाँ हुँदै गयो नि त नि, न त रुथ पनि घरमा बसेको हुँदैन थियो। त्यसैले यदि परमेश्वरको काम चाहिँ हाम्रो जीवनमा होस् चाहन्छौँ हामीले, तपाईँलाई केही कुरा ट्राई गर्नु मन छ गर्नुहोस्, परमेश्वरले कहाँ बाटो खोल्नुहुन्छ थाहा छैन नि त, उहाँले लाने हो हामीलाई। अनि त्यो बेला हो ठक्कर खाने, लड्ने, दुःख पाउने, सिक्ने, अनि परमेश्वरको वचनले सहायता गर्ने त्यही बेला हो। त्यो बेला परमेश्वरको नजिक हुने। नयाँ कुरा ट्राई गर्नुहोस्, come out of your comfort zone है, अनि वक विथ गड के। एकदमै एडभेन्चर छ, एकदमै रमाइलो छ परमेश्वरको सँग हिँड्दाखेरि। फेरि पनि म चाहिँ धेरै दोहोऱ्याइरहेको छु, यो फेरि पनि मेरो लाइफमा भएको भएर मलाई दोहोऱ्याउनु मन लाग्छ। एकचोटि मेरो यो म धेरै दुःख पाउँदाखेरि लाइफमा धेरै नै यस्तो कि एकदमै ह्युमिलेटेड, आफू हराएको, एकदमै यस्तो कि एकदमै सुखमा एउटा रोयल फ्यामिलीको जस्तो बसिरहेको, पछि चाहिँ ह्युमिलेटेड हराएको, एकदमै दुःख पाएको बेला चाहिँ जब मैले बाइबलहरू पढ्दै जान्थेँ, एउटा पद आयो क्या यशायाको पुस्तकबाट, प्रभु मलाई के भन्नुहुन्छ भनेर मैले मनबाट त्यो सोचिरहेको थिएँ, त्यस्तै कुराहरू खेलिरहेको थिएँ। तँलाई म दुःखको बाटोमा लान्छु र त्यो दुःखको बाटोमा लाँदाखेरि चाहिँ म तँलाई त्यहाँ एक्लै छोड्ने छैन, म तैँसँग हिँड्छु र तँलाई त्यो दुःखबाट म सिकाउँछु। जब यो भर्स मैले पढेँ नि, म गाडीमा थिएँ कि ट्रेनमा थिएँ, मैले मनमा भनेँ कि सायद घरमै थियो होला, भन्न खोजेको चाहिँ म जहाँ पनि बाइबलमै थिएँ यो टाइममा चाहिँ, स्टिल अहिले पनि टाइम मिलेअनुसार चाहिँ म बाइबल समय बिताउनु प्रयास गर्छु। त्यो बेला मैले भने परमेश्वरलाई, प्रभु यदि दुःख पाएर चाहिँ म तपाईँको नजिक हुन्छ भने मलाई अझै दुःख दिनुहोस्, यो एनफ छैन, मलाई अझ तपाईँको नजिक हुनु छ, मलाई अझ तपाईँलाई चिन्नु छ, यदि यो दुःख पाएर चाहिँ म तपाईँको नजिक हुन्छ भने अझै दुःख दिनुहोस्, यो मेरो प्रार्थना थियो। त्यहाँबाट झन् अर्को जर्नी स्टार्ट भयो मेरो। यो चाहिँ कम्फर्ट जोनबाट म बाहिर निक्लेको। यदि कम्फर्ट खोज्ने भए म ब्याक होम आफ्नै ठाउँमा जान्थेँ, त्यही त्यो पहिलाको जुन जीवन थियो एउटा राजपरिवार जस्तो आफ्नो जीवनमा चाहिँ त्यही बिताउँथेँ, ह्युमिलेटेड हुनु परेको थिएन। तर त्यहाँबाट चाहिँ प्रभु तपाईँको नजिक हुन्छ, त्यो कम्फर्ट जोनबाट निक्लिनुहोस्। त्यो बेला मान्छेले तपाईँलाई ठग्छन्, तपाईँको पैसा डुब्छ, मान्छेले तपाईँलाई गाली गर्छन्, पिट्छन् है, तपाईँलाई हेला गर्छन्, जहाँ पनि तनावै तनाव हुन्छ होइन। अब तपाईँ पैसाको झन् माया गर्नुहुन्छ भने पैसा तपाईँको जहाँ पनि खर्च हुन्छ, जसले पनि पैसा खाएर हिँडिदिएको छ, यो सबैमा जानुपर्छ कि। त्यो चाहिँ तपाईँ कम्फर्ट जोनबाट निक्ल्यो भए परमेश्वरले लाँदै हुनुहुन्छ। रुथ यो च्याप्टरबाट सिक्नुपर्ने देखेको कुरा के, रुथलाई हेरेर देखेको, ऊ साहसी भएर गयो, नयाँ नयाँ कुराहरूले प्रयास गर्यो। We say yes to God's plan के, त्यो भनेको चाहिँ सबै कुरामा एक्सप्लोर गर्नु पर्यो आफूलाई। यस गड, हो गड, हो परमेश्वर, हस् हुन्छ म गर्छु, म गर्छु, हस् म यो पनि गर्छु, यो पनि गर्छु, यस परमेश्वरलाई। च्याप्टर 2 यतिकोमा राखौँ है त। दाउदले के गरेको थियो? दाउद र गोलायथको कथा हामीले कति सुनाउँछौँ नि होइन। दाउदले नयाँ कुरा ट्राई गरेको क्या थियो, उसको जीवनमा भइरहेको नयाँ कुरा ऊ भेडा गोठालाई हो क्या, जीवनमा भइरहेको कुरा। ऊ भेडै चराएर बस्थ्यो, तर उसलाई एउटा कुरा परमेश्वरको विरुद्धमा बोलेको मन परेन, सबभन्दा पहिला कुरा। अनि अर्को कुरा चाहिँ त्यत्रो क्या राक्षस सबै देश भागेको नि, दाउद चाहिँ म लड्छु क्या, नयाँ कुरा साहस गरेर ट्राई गर्यो। तपाईँले स्टडी रोक्नु भएको छ पढाइ, नयाँ कोर्स सुरु गर्नुहोस्। तपाईँको लाइफ कहीँ रोकेको जस्तो लाग्छ, ट्राई गर्नुहोस्। अब बढ्ने टाइम यो रुथबाट हेर्दाखेरि के, किन भन्दाखेरि चाहिँ हामी त रुथको बाहिरबाट पढिरहेको छौँ नि त। बिचरा रुथलाई थाहा छैन, उहाँहरू एकदमै दुःखमा हुनुहुन्छ। अघि मैले भनिसकेको थिएँ नि, किन दुःखमा? उहाँहरू त्यो देशको गरिब मान्छेहरू, एउटा टाउको उठाउन सक्ने अवस्था छैन, गरिब छ, परिवारमा कोही पनि छैन लिड गर्न सक्ने, केटीकेटीहरू छन्, त्यस्तो गाह्रो छ क्या त्यहाँ टाइम। तर त्यो टाइममा चाहिँ परमेश्वरले कसरी चलाउँदै हुनुहुन्छ हेर्नु त, एक एकवटा स्टेप लाँदै हुनुहुन्छ भनेपछि। तर रुथ कोठामै बसेको छैन नि त, घरमै ऊ देश छोडेर देश, घर छोडेर बाहिर फिल्डमा। तपाईँ हामी झन् के गर्ने होला आज? यदि परमेश्वरले तपाईँ हाम्रो डाइरेक्ट गर्नुहोस्, हाम्रो बाटो देखाउनुहोस्, हामीलाई बाटो हिँडाउनुहोस्, हिँड्नु त पऱ्यो नि त। यो चाहिँ तपाईँ हामी ट्राई गर्ने कुरा हो। ह्युमिलेटेड फिल नगर्नुहोस्, धोका पायो भन्ने फिल नगर्नुहोस्। प्रचार आइरहेको छ नि, येशूले यस्तो धोका पाउनु हुँदैन, यस्तो गर्यो यस्तो गर्यो, त्यो लिभ गर्ने हो। अब लिभ। हजुर सबैजनालाई धेरै धन्यवाद। सायद आउने हप्ता सकिन्छ कि भन्छ है म हाम्रो रुथको पुस्तक। प्रभु येशूको नाममा फेरि पनि जय मसीह। वचनको भाग यहाँ राख्छु।